वर्षायामसँगै पहिरो र ढिस्कोका कारण पाँच थरका अधिकांश ग्रामीण सडकमा सवारी साधन गुड्न छाडेका छन्। पहिरोका कारण अधिकांश सवारी र ढुवानीका साधन गन्तव्यमा नपुगी बाटोमै अलपत्र पर्ने गरेका छन्। सडक सञ्जालको तथ्याङ्कमा देशकै तेस्रो स्थानमा रहेको भए पनि सडकको स्तर वृद्धि नहुँदा सवारीसँगै यात्रुले पनि शास्ति बेहोर्नु परेको छ। हाल पाँचथर जिल्लामा पर्ने मेची राजमार्गको राँकेदेखि कावेलीसम्म 94 किलोमिटर सडकमा मात्रै गाडी गुडिरहेका छन्। जिल्ला प्राविधिक कार्यालयको तथ्याङ्क अनुसार हालसम्म पाँचथर जिल्लामा 2250 किलोमिटर सडक खनिएको छ। फिदिमदेखि सिक्किम र पश्चिम बंगालसम्म सीमा जोड्ने फिदिम फालौट र राँकेदेखि रवि हुँदै 6 नम्बर बुधबारे जोड्ने राँके रवि चिसापानी 6 नम्बर बुधबारे सडकमा गाडी गुड्न छाडेका छन्। सो सडक खण्डमा जताततै पहिरो खसेका छन् भने सडकमा खाल्डा परेर पानी र हिलो जम्दा सवारी अवरुद्ध हुने गरेका छन्। सडकमा सवारी गुड्न नसक्दा यात्रुलाई शास्ति हुने गरेको छ। उता एक महिनादेखि मध्यपहाडी लोकमार्ग बन्द हुँदा जाजरकोट, सुर्खेत र दैलेखका सर्वसाधारणलाई समस्या भएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत दैलेखमा पर्ने 118 किलोमिटर सडकको विभिन्न स्थानमा पहिरो र हिलोका कारण यातायात बन्द भएको हो। यातायात बन्द हुँदा आवागमनका साथै दैनिक उपभोग्य सामग्री ढुवानीमा समेत समस्या भएको छ। लोकमार्गको ट्र्याक खोलेको लामो समय बितिसक्दा सडकको स्तरोन्नति नहुँदा वर्षेनी शास्ति हुने गरेको स्थानीयको गुनासो छ। सडक अवरुद्ध हुँदा औषधि उपचारका लागि आवत जावत गर्नमा पनि कठिनाई भएको छ।